तपाई हाम्रो आफ्नै युट्युब च्यानल नेपाली सूचनामा तपाईलाई धेरै धेरै स्वागत छ। आज मैले लिएर आएको छु एउटा तपाईहरूको लागि उपयोगी भिडियो, अर्थात् हामीले आफ्नै मोबाइलबाट एउटा राम्रो इन्ट्रो युट्युब च्यानलको लागि कसरी बनाउन सक्छौँ भन्ने भिडियो सामग्री। हामीले आफ्नो युट्युब च्यानलमा सबैभन्दा पहिला जुन एउटा सानो क्लिप आउँछ त्यो हो इन्ट्रो। त्यो इन्ट्रो यदि राम्रो भयो भने सबै हाम्रो अडियन्सहरूको मन जित्न सक्छ र धेरैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्न सक्नुहुन्छ। आज मैले आफ्नै मोबाइलबाट त्यो इन्ट्रो कसरी बनाउने भन्ने यो भिडियो सामग्री तपाईहरूको लागि लिएर आएको छु। सबैभन्दा पहिले हामी आफ्नो मोबाइलको युट्युब एप्लिकेसनमा जान्छौँ। युट्युब एप्लिकेसनमा गइसकेपछि हामीले इन्ट्रो विदाउट टेक्स्ट भनेर सर्च गर्नुपर्ने हुन्छ र यतातिर साइडमा रहेको बटनमा गएर क्रिएटिभ कमनमा क्लिक गरेर एप्लाई गर्छौँ। यसबाट के हुन्छ भने हाम्रो कपिराइट नआउने इन्ट्रोहरू यसमा देखिन्छ। त्यसपछि हामी आफूलाई मन परेको इन्ट्रोमा क्लिक गर्छौँ। यसरी क्लिक गरिसकेपछि हामीले सेयरमा जान्छौँ। तपाईलाई आफूलाई राम्रो लागेको इन्ट्रो लिन सक्नुहुन्छ। सेयरमा गइसकेपछि ट्युबमेटमा क्लिक गर्छौँ। ट्युबमेटमा क्लिक गरेपछि तपाईले यो इन्ट्रोको भिडियोलाई आफ्नो मोबाइलमा डाउनलोड गर्नुपर्ने हुन्छ। यसरी डाउनलोड गर्नुहोला। मेरो मोबाइलमा चाहिँ अलरेडी डाउनलोड भएको छन् दुई तीनवटा इन्ट्रोहरू। म अब सिधै तपाईलाई काइनमास्टरमा लान चाहन्छु। एउटा इन्ट्रो अघि नै डाउनलोड गरेको इन्ट्रो नै लिन्छु मैले। तपाईले जुनसुकै पनि इन्ट्रोलाई लिन सक्नुहुन्छ यसमा। ल हेर्नुहोस्, यहाँ आउँछ, प्ले गर्छौँ। अब यसमा हामीले कसरी लेख्न सक्छौँ भन्ने कुरा रह्यो। यसमा टेक्स्ट लेख्ने, तपाईको कुन च्यानल हो, मैले चाहिँ नेपाली सूचना भनेर अब तपाईले अलि राम्रो टाइम दिएर, अलि बढी समय दिएर यो धेरै राम्रो पनि बनाउन सक्नुहुन्छ आफ्नो इन्ट्रोलाई। मैले चाहिँ तपाईलाई सर्टकटमा एकदम सजिलो तरिकाले कसरी बनाउन सकिन्छ भनेर मात्रै देखाउँछु यसमा। हेर्नुहोस्, तपाईले आफ्नो इन्ट्रो यसरी सामान्यतया आफ्नो मोबाइलमा रहेको काइनमास्टरबाट बनाउन सक्नुहुन्छ। अन्य एप्लिकेसनहरूबाट पनि तपाईले बनाउन सक्नुहुन्छ। अब यसमा तपाईलाई कुनै एनिमेसन राख्नु छ भने एनिमेसन पनि राख्न सक्नुहुन्छ। मैले एनिमेसन दिएँ। अब यसलाई तपाईले कलर कुन कलरमा राख्ने, आफूलाई मन परेको कलरमा पनि बनाउन सक्नुहुन्छ। अब हेरौँ है त कस्तो भयो। यसरी हामी सामान्यतया एउटा इन्ट्रो बनाउन सक्छौँ। यसलाई सेभ गर्नको लागि यसरी सेभ गर्न सकिन्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै इन्ट्रोहरू बनाउनको लागि तपाईले आफ्नो मोबाइलमा रहेको काइनमास्टर प्रयोग गर्न सक्नुहुन्छ। यो बाहेक तपाईले फिल्मोरा, साइबरलिङ्क, पावर डाइरेक्टर जस्ता मोबाइलमा युज हुने एप्लिकेसनहरू पनि डाउनलोड गर्न सक्नुहुन्छ। ती एप्लिकेसनहरूबाट इन्ट्रो बनाउन सक्नुहुन्छ। अब हेरौँ है त कस्तो भएको छ यो इन्ट्रो। मैले योभन्दा अगाडि ट्राई गरेको थिएँ एउटा इन्ट्रो, यो पनि मैले काइनमास्टरबाट नै बनाएको इन्ट्रो।